नमस्कार, यस भिडियोमा हामी आफ्नो पहिलो इक्जाम्पल वा पहिलो एक्सर्साइज सल्भ गर्नेछौँ। सो पहिलो एक्सर्साइजमा सोधिएको छ, if sin A is equal to 4/5, find the value of the following. So यहाँ मात्रै sin A को भ्यालु दिएको छ भने त्यसबाट हामीले sin 2a निकाल्नु पर्ने, cos 2a निकाल्नु पर्ने, तल tan A पनि छ, tan 2a पनि छ। सो tan 2a र sin 3a को पनि फर्मुला निकाल्नु पर्ने। सो हामी हेरौँ कि हामी कसरी निकाल्छौँ। सो हामी sin A बाट सबभन्दा पहिला हामी cos A निकालिहालौँ, cos A कति हुन्छ भनेर। सो त्यो ननिकाले पनि हुन्छ, यहाँ डाइरेक्टली ननिकालौँ बल्कि फर्मुलामै निकालौँ। सो हामी लेखौँ यहाँ कि sin 2a is equal to twice of sin A into cos A। हेरौँ यहाँ cos A आएको छ, तर हामी लेख्न सक्छौँ कि this is equal to 2 into sin A को फर्मुला कति छ 4/5 भने cos A लाई हामी sin A को टर्ममा कसरी लेख्न सक्छौँ, पाइथागोरियन रिलेसन युज गरेर वा पाइथागोरसको जुन फर्मुलाहरू थियो तिनीहरू युज गरेर हामी लेख्न सक्छौँ यहाँ 1 minus sin squared A। So हामी यसलाई सल्भ गरौँ अब। सो 4 into 2 हुन्छ हाम्रो 8। सो हामी डाइरेक्ट 8 नै लेखौँ अब। So 8/5 multiplied by square root of 1 minus 4/5 को होल स्क्वायर। सो त्यो हुन्छ 16/25। यो तपाईँ सल्भ गर्नुहुन्छ भने यो आउँछ 8/5 multiplied by 3/5। So यो हाम्रो एन्सर हुन जान्छ 24/25। सो यो हुन्छ हाम्रो sin of 2a को फर्मुला। ओके, अब यहाँ हामीले बुझ्यौँ कि हाम्रो कोसाइन ए जुन थियो त्यो कोसाइन ए को भ्यालु छ 3/5। ओके, सो हामीले लाइक प्रब्लममै निकाल्यौँ। सो यो छ हाम्रो sin 2a को भ्यालु, यो छ हाम्रो पहिलो एन्सर। अब हामी सेम प्रोसेसबाट cos 2a को पनि भ्यालु निकालौँ। सो cos 2a मा हामी लेखौँ यहाँ, so cos 2a is equal to cos squared A minus sin squared A is equal to cos squared A। So cos को फर्मुला छ हाम्रो 3/5। सो 3/5 को हामी स्क्वायर गर्छौँ भने 9/25 भने हाम्रो sin squared A को फर्मुला छ 4/5। सो 4/5 को स्क्वायर छ हाम्रो 16/25। अब हामी यसलाई सल्भ गरौँ। सो यसलाई सल्भ गरेपछि हामी पाउँछौँ कि यो आउँछ 25 र त्यसपछि 9 माइनस 16 जुन हुन्छ हाम्रो 9 माइनस 16 कति हुन्छ 7 minus 7/25। So done. यो छ हाम्रो cos 2a को फर्मुला। ओके, यसरी हामीले यहाँ cos 2a निकाल्यो। र एक्चुअलीमा उल्टो सोधे पनि सेम प्रोसेस छ हाम्रो। मानौ यहाँ cos A given रहन्थ्यो भने हामीलाई cos 2a निकाल्नु पर्थ्यो, सो कुनै पनि फरक पर्दैन, तब हामीलाई sin निकाल्नु पर्थ्यो होला। तर मानौ यहाँ cos 2a given छ, तब हामीलाई cos A र sin A निकाल्नु छ, त्यो पनि प्रब्लम छैन, किनभने तब हामी यसलाई क्वाड्रेटिक फर्मुलाको रूपमा युज गर्न सक्छौँ। यहाँ हामी लेख्न सक्थ्यौँ कि 1 minus 2 sin square A or 2 sin जे पनि निकाल्नु छ यहाँ। यहाँ हेरौँ कि यहाँ हामीलाई sin चाहियो र अर्कोतिरको कोसाइन थाहा नै छ। सो सिम्पल इक्वेसन जसलाई सल्भ गरेर हामी निकाल्न सक्छौँ। So that is not a problem. अब हामी थर्ड प्रब्लम जुन छ यहाँ हाम्रो tan 2a पनि निकालौँ। tan 2a मा हेरौँ हाम्रो के हुन्छ यता। tan 2a को लागि हामीलाई थाहा छ कि फर्मुलामा मात्रै tan A हरू छन्, सो हामी tan A निकालि नै हालौँ। यहाँ हामी लेखौँ कि tan A is equal to sin A divided by cosine A र sin A कति थियो हाम्रो 4/5 भने cosine A थियो हाम्रो 3/5। सो 4/5 divide by 3/5 हुन्छ हाम्रो 4/3। अब हामी रेडी छौँ आफ्नो tan 2a को फर्मुला निकाल्नको लागि। So tan 2a is equal to 2 tan A divided by 1 minus tan squared A which is equal to 2 into 4/3 divided by 1 minus 4/3 को squared जुन हुन्छ हाम्रो 16/9। ओके, हामी यसलाई सल्भ गर्दै जाउँ अब। सो 8/3 आउँछ हाम्रो माथिमा भने तलमा हुन्छ हाम्रो 9 र यता हुन्छ 9 माइनस 16 र फेरि यहाँ 3 ले यो काटियो एउटा भने यो फ्लिप भएर माथि जान्छ। So 8 into 3 divided by 9 minus 6 like 16 हुन्छ माइनस 7। सो यो हुन्छ हाम्रो माइनस 24/7। र एक्चुलीमा यहाँ मैले यो फर्मुला युज गरेर बनाएँ किनभने इक्जाममा फर्मुला हेर्न लाइक फर्मुलाको पनि मार्क हुन्छ, तपाईँ फर्मुला लेख्नुहुन्छ भने त्यहाँ मार्क भेट्छ। तर tan 2a solve गर्ने यहाँ धेरै सिम्पल मेथड पनि थियो। हामी लेख्न सक्थ्यौँ यहाँ कि tan 2a is equal to sin 2a divided by cosine 2a र sin 2a निकालिसकेछौँ हामी, त्यो चाहिँ 24/5 actually. So 24/5, 24/25 I think, yes 24/25। Okay, 24/25 भने cos 2a छ हाम्रो -7/25। सो 25 र 25 काटियो र हाम्रो आन्सर आउँछ यता -24/7। यो सिम्पल मेथड थियो, तर यहाँ तपाईँ इक्जाममा पनि यो मेथडले गर्नुभयो भने सायद अलि बेटर हुन्छ जस्तो छ, किनभने यहाँ फर्मुला देखिन्छ, लाइक फर्मुला तपाईँलाई याद छ कि छैन भनेर, र यस केसमा हामी फर्मुला युज गरेको छौँ भने यहाँ त बेसिक फर्मुला छ, यो फर्मुला त सबैलाई थाहा छ। सो यसरी गरेर हामीले यहाँ tan 2a पनि सल्भ गऱ्यौँ। अब हामी एउटा अझै सल्भ गरौँ, sin 3a solve गरौँ। सो sin 3a को फर्मुला के हुन्छ? 3 sin a minus 4 sin cube a. So this is not a problem. हामी यहाँ लेख्न सक्छौँ कि sin 3a is equal to 3 sin a minus 4 sin cube a. अब sin a को भ्यालु छ 4/5, so 3 into 4/5 minus 4 into 4/5 को cubed. So 3 into 4/5 हुन्छ 12/5, भने यतातिर हुन्छ हाम्रो 4 क्युब्ड हुन्छ, 4 4 जा 16, 16 4 जा 64, एन्ड 64 into 4 हुन्छ हाम्रो 216, यहाँ बिचमा माइनस हुन्छ। सो 216 हुन्छ, 216 होइन 256। So 256 divided by 5 को क्युब हुन्छ 125। ओके, अब हामी यसलाई सल्भ गरौँ। सो यहाँ एलसिएम हामी 125 लिन सक्छौँ। सो 125 भने 12 इन्टु 25 आउँछ यहाँ, भने 256 आउँछ यहाँ। सो 12 इन्टु 25 हुन्छ 300, 300 minus 256 divided by 125, which is 44, I think. Yes, 44 divided by 125. So this is the value of sine of 3a. Okay, यसरी हामी अब cos of 3a, tan of 3a जे पनि निकाल्न सक्छौँ। So this is it. यो थियो हाम्रो पहिलो एक्जाम्पल र पहिलो एक्जाम्पल यहीँ सकिन्छ। अब हामी नेक्स्ट भिडियोमा एक्जाम्पल नम्बर 2 लिने।